जय महारुद्र। आज हामी चोबार स्थित यहाँ स्वस्थानी गुरुकुलमा आएका छौँ, जुन गुरुकुलमा बटुक विद्यार्थीहरू बस्नुहुन्छ र यहाँनिर हामी आउनुको मुख्य कारण भनेको यहाँका विद्यार्थीहरूको स्थिति के कस्तो छ, विद्यार्थीहरूलाई कस्तो छ सेवा सुविधा हैन, कसले हेरिरहेछ। हामी अनाथ आश्रम पुग्छौँ अनि वृद्धाश्रम पुग्छौँ, तर यसरी गुरुकुल क्षेत्रमा हाम्रो चाहिँ निकै कमजोरी स्थितिहरू हामीले देखिरहेका छौँ। जाने व्यक्तित्वहरू गएर सहयोग नगरिदिने अनि विद्यार्थीहरूलाई अलिकति सहयोग गरिदिए हाम्रो धर्म संस्कृति बस्थ्यो भनेर हामी बौद्धिस्ट गुम्बाका विद्यार्थीहरू पनि भेट्न पुग्छौँ, किराँतका गुरुहरू पनि भेट्न पुग्छौँ। आज हामी स्वस्थानी गुरुकुल स्थित यहाँ भएका विद्यार्थीहरूलाई भेट्न आएका छौँ, जुन गुरुकुलमा नेपाली बोल्न पाइँदैन। यहाँ नेपाली बोलेको खण्डमा जरिमाना तिर्नुपर्छ, यहाँका विद्यार्थीले तिर्नै पर्छ। यस्तो गुरुकुल छ जहाँ संस्कृत मात्रै बोल्नुपर्ने हुन्छ। यहाँ संस्कृतमा यति मिठा संवाद हुन्छन्, यहाँ हामी सबैलाई देखाउन चाहन्छौँ। यहाँ यति दिव्य मन्दिरहरूको छाया छत्रमा बसेर विद्यार्थीहरू कसरी पढिरहेका छन्, कस्तो अवस्था छ, सबैजना आउनुहोला, हेर्नुहोला, बुझ्नुहोला है त। जय शम्भु। र हामी विद्यार्थीहरू भएको ठाउँमा जाँदैछौँ र यहाँका विद्यार्थीहरू यति मजाले अहिले पनि पाठ गरिराख्नु भएको छ। हामी आउँदा पनि यहाँ दिव्य वेदका मन्त्रहरूद्वारा, वेदका दिव्य ऋचाहरूद्वारा उहाँहरूले पढिराख्नु भएको हामी देख्न सक्छौँ। र यहाँका प्राचार्य हुनुहुन्छ गुरु नारद अधिकारीज्यू, उहाँसँग पनि हामी केही संवाद गर्नेछौँ। जय शम्भु।
एतावानस्य महिमातो जायं सपुरुषः पादोऽस्वाभूतानि त्रिपादस्यामृतं देवे त्रिपादोद्वौदे पुरुषः पादोऽस्याभवद पुनः ततो भगवान् विक्रामशासनानसने अभि मतो विराट जायत विराजो अतिपुरुषः स जातो अद्यारे च तपसा भूमिमतो पुरः तस्मादन्या सर्वभूतानि सामृतां प्रेकदाच वसोस्तासगरे वायव्यानाराण्य ग्राम्यास्तस्मादन्यां सर्वभूतानि च सामान्य जन्निरे चान्दा कङ्खे जन्निरे तस्मात् जायत।
र मन्त्र उच्चारणद्वारा यहाँको ऊर्जा नै बेग्लै छ। र तपाईँ हामीलाई सबैलाई थाहा छ, हामीले नेपालीबाट धेरै गीतहरू सुन्यौँ, इङ्ग्लिसबाट पनि सुन्यौँ, हिन्दीबाट पनि सुन्यौँ। तपाईँहरूलाई लाग्दछ कि संस्कृतबाट चाहिँ गीत कस्तो होला? आजसम्म संस्कृतमा कहीँ कदापि एक दुईवटा गीत सुन्नुभयो होला। आज हामी यहाँ एकै स्वरमा दिव्य रूपमा संस्कृत भाषाबाट बनाइएका गीतहरू पनि श्रवण गर्नेछौँ। र अब हाम्रो यहाँ प्राचार्यजी हुनुहुन्छ, यहाँका गुरुकुलका विद्यार्थीहरूलाई हेरचाह गर्ने, पढाउने, शिक्षा दीक्षा दिने, उज्जवल भविष्यको कामना गरेर आफ्नो घर सबै त्यागेर आएर यहाँका विद्यार्थीलाई पढाइराख्नु भएको छ। यहाँका विद्यार्थीहरू पनि इलाम, ताप्लेजुङ, पाँचथर, झापा अनि धेरै नेपालका विभिन्न जिल्लाबाट आफ्ना आमाका काख छोडेर आएर यहाँ जस्तो पाक्छ त्यस्तै खाएर यसरी धर्म संस्कृति बचाउने अभियानमा आज यो उमेरमा वास्तवमा भन्नुपर्दा कलेज जाने उमेर, स्कुल जाने उमेर, अनि गाउँमा एक प्रकारको रमाइलो गरेर बस्ने उमेरमा आफ्नो धर्म संस्कृति बचाउनुपर्छ, गुरुकुलीय शिक्षा चाहिँ लिएर आफ्नो धर्महरूलाई संरक्षण गर्नुपर्छ भनेर घर त्यागेर आउनुभएका बटुक विद्यार्थीहरूलाई पनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नै सन्तान सम्झेर यो चोबार स्थित किर्तिपुरमा रहेको यो स्वस्थानी गुरुकुलमा आएर कसैले आफ्नो पितृहरूको नाममा प्रसाद ग्रहण गराउन सक्नुहुन्छ, विद्यार्थीहरूलाई लुगा कपडाहरू ल्याइदिन सक्नुहुनेछ। यहाँ आफ्ना छोराहरूको बर्थडे, छोरीहरूको बर्थडेमा पनि आएर विद्यार्थीहरूलाई कपडा वस्त्रहरू बाँड्न सक्नुहुनेछ, खुवाउन सक्नुहुनेछ। सबै आश्रम आश्रममा मान्छेहरू पुग्नुहुन्छ, तर यो हाम्रो स्वस्थानी गुरुकुल चाहिँ अलिक ओझेलमा भक्तजनहरू नआइदिएको हो कि या नदेखेको हो कि भनेर हामीले यो स्थानलाई चिनाउनका लागि हजुरहरू समक्ष यो भिडियो बनाइरहेका छौँ। र अब हामी एउटा दिव्य संस्कृत गीत श्रवण गर्नेछौँ। जय महारुद्र।
सततं स्मरणीयं वचसा सततं स्मरणीयं लोकहितं मम करणीयं लोकहितं मम करणीयं न भोगभवने रमणीयं न च सुखशयने शयनीयम् अहर्निशं जागरणीयं लोकहितं मम करणीयं लोकहितं मम करणीयं न जातु लोकं गणनीयं न च सुखसौख्यं मननीयं न क्षेत्रे त्वरणीयं लोकहितं मम करणीयं लोकहितं मम करणीयं दुःखसागरे तरणीयं कष्टपर्वते चरणीयं विपत्ति विपिने भ्रमणीयं लोकहितं मम करणीयं लोकहितं मम करणीयं अनारण्ये धनान्तकारे बन्धुजनाय स्थिता गौवरे तत्र मया सञ्चरणीयं लोकहितं मम करणीयं लोकहितं मम करणीयं। नमो नमः।
भोजनम् अभूत्?
भोजनम् अभूत्।
कथम् अस्ति? अद्य वयं संस्कृतभाषायां स्वस्य परिचयस्य विषये पाठं भवति, शिक्षणं भवति। मम नाम नारदः। भवतः नाम किम्?
मम नाम केशवः।
भवतः नाम किम्?
मम नाम प्रेमः।
भवतः नाम किम्?
मम विवेक।
मम नाम विवेकः। भवतः नाम किम्?
मम नाम चन्द्रकान्तः।
भवतः नाम किम्?
मम नाम जीवनः।
भवतः नाम किम्?
मम नाम राघवः।
भवतः?
मम नाम कर्णः।
भवतः?
विकासः।
भवतः?
सुभाषः।
भवतः?
मम नाम विशालः।
भवतः?
मम नाम प्रज्वलः।
सम्यक्। इतः परं संस्कृतभाषायाम् एक एक कार्यस्य नाम वदन्तु। अहं, मम नाम नारदः, अहं शिक्षकः। भवान्?
अहं पाचकः।
भवान्?
अहं विद्यार्थी।
विद्यार्थी। भवान्?
विद्यार्थी।
छात्रः। भवान्?
अहं लेखकः।
अहं मातृसेवकः।
भवान्?
अहं पितृसेवकः।
भवान्?
अहं गायकः।
भवान्?
अर्चकः।
अहं गायकः।
अहं पाचकः। अहं बालकः।
बालकः। तर्हि सम्यक्। इतः पश्चात् वयं संस्कृतभाषायां परिचयः कथं भवति अद्य वयं कुर्मः। स्वस्य परस्परमध्ये स्वस्य परिचयः ददन्तु। उत्थाय उत्तिष्ठतु, भवतः परिचय ददातु। गृहं कुत्र अस्ति, भवतः नाम किम् अस्ति, तत्सर्वं वदतु।
नमो नमः। मम नाम केशवः। अहं भारतदेशस्य आसाम जनपदस्य शान्तिपुर ग्रामतः आगतवान् अस्मि।
अहम् इदानीं व्याकरणं पठन् अस्मि। अहं व्याकरणं
पठन् अस्ति। उपविशतु। जीवनः भवतः परिचयं ददातु।
नमो नमः। मम नाम जीवनः। अहं नेपालदेशस्य झापा जनपदान्तर्गत धुलाबारी नगरात् आगतः अस्मि। अहम् इदानीं व्याकरणं पठन् अस्मि। अहम् एतत् स्वस्थानी गुरुकुले व्याकरणं पठन् अस्मि। अहम् अत्र संस्कृतभाषायाम् अधिकानि अहं संस्कृतभाषायाम् अत्र पठितुम् आगतः अस्मि।
अधुना भवतः वयः कति अभूत्? उमेर कति अभूत्?
मम इदानीं 17
17 वर्षीय अस्ति।
अहम् इदानीं 17 वर्षीयः अस्मि।
उपविशतु। धन्यवादः। कर्ण उत्तिष्ठतु। स्वस्य परिचय।
नमो नमः। मम नाम करणः। अहं भारतदेशस्य आसाम जनपदस्य शान्तिपुरग्रामे अस्ति मम गृहम्। अहम् अत्र व्याकरणं पठन् अस्मि।
अत्र आगत समय कति अभूत्?
अत्र आगतसमये एक वर्ष अभूत्।
एक वर्ष अभूत्। उपविश्यताम्। विशाल उत्तिष्ठतु। भवतः लघु परिचयं ददातु।
मम नाम विशालः। मम नाम विशालः। झापा नगरपदान्तर्गत आगतः अस्मि। लघुसिद्धान्तकौमुदी पठन् अस्मि।
कस्मिन् गण अस्ति सम्प्रति?
तुदादिगण स्वान्तजायमान अस्ति।
उपविश्यताम्।
जय महारुद्र। हामी यसरी विद्यार्थीहरू, यो स्वस्थानी गुरुकुलमा रहेका विद्यार्थीहरू हामी आउने गर्छौँ महिनामा, कहिलेकाहीँ 2 महिना 3 महिनामा यहाँ भण्डारा पनि चलाइन्छौँ। बिचरा बच्चाहरू घर छोडेर आउनुभएको छ पढ्नको लागि अनि भोजन पानीको लागि कहिलेकाहीँ मिठो मसिनो यसो हामी बनाएर अथवा यहीँ पनि आएर हाम्रा भक्तजनहरूले सेवा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामी गुरुजीसँग पनि यहाँको विषयमा यदि तपाईँहरूका बच्चाहरू संस्कृत पढ्न चाहन्छन् भने यहाँको अवस्था के छ, ल्याएर राख्न सकिन्छ सकिन्छ, सबै कुराहरू गुरुजीकै मुखबाट सुन्नेछौँ। गुरुजी केही बताइदिनु होला।
हस्, नमस्कार। मेरो नाम नारद अधिकारी। म यहाँ विगत 5 वर्षदेखि यो स्वस्थानी गुरुकुलमा विद्यार्थीहरूलाई पढाएर आवासीय रूपमा बसेर म पढाइरहेको छु। यहाँ हाम्रो संस्कृतमा दुर्गा सप्तशती, रुद्राष्टाध्यायी, वेद अनि लघु सिद्धान्त कौमुदी, भागवत इत्यादि नीतिहरू, शास्त्रहरू पढाइ हुन्छन्, ज्योतिषहरू पनि पढाइ हुन्छ। र यहाँ हामीले विद्यार्थीहरूलाई खाना बस्न निःशुल्क, आवास भोजनको लागि निःशुल्क गरेका छौँ। र यहाँ टाढा टाढाबाट विद्यार्थी आएर अध्ययन गर्नुहुन्छ। अहिले पनि 15 देखि 20 जना विद्यार्थी हुनुहुन्छ अहिले पनि। र हामीले निःशुल्क चाहिँ संस्कृत अध्ययन गर्ने, संस्कृत मात्रै विषयलाई लिएर अध्ययन गर्ने इच्छा भएको विद्यार्थीहरूलाई चाहिँ हामी यहाँ राखेर अध्ययन गराउँदैछौँ। अहिलेको समयमा चाहिँ कक्षा सिस्टम गुरुकुल धेरै भएको कारणले यस्ता प्राचीन विषयहरू संस्कृत मात्रै पढाइ हुने विद्यालयहरू चाहिँ कम भएको कारणले हामीले पनि यहाँ विगत 4-5 वर्ष अगाडिदेखि सुरुवात गरेका छौँ। राम्रो तरिकाले चलिरहेछ र हजुरहरू पनि यो बाटो हिँड्नु हुँदाखेरि यहाँ पस्नुभयो हुन्छ। हाम्रा विद्यार्थीहरूले यहाँ पढेको कुराहरू देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ, वेदको ध्वनिहरू सुन्न पाउनुहुनेछ, यहाँका मठ मन्दिर हुँदै दर्शन गर्न पाउनुहुनेछ। एउटा भाग्यको कुरो हुन्छ। त्यो कारणले हजुरहरू सबैजना यसो बाटो पर्दाखेरि पस्नुहोला, दर्शन गर्नुहोला म भन्न चाहन्छु। हस्, अस्तु, नमो नमः।
र यसरी नै हजुरहरू आफ्नो बच्चाहरूको बर्थडे आउँछ, बुवा आमाको तिथि आउँछ, अनि हजुरहरूलाई कमाएको दशांश पैसा चाहिँ विद्यार्थीहरूलाई भोजन गराउन पाए हुन्थ्यो भन्ने सोच बनाउनु भएको छ भने आउन सक्नुहुन्छ। यहाँ बसेर विद्यार्थीहरूसँगै बसेर आफू पनि भोजन गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। र तपाईँहरूलाई अब यो साउन महिना आउँदैछ, रुद्र अभिषेक गर्नको लागि तपाईँहरूलाई गाह्रो भइरहेछ भने यहीँ आएर पनि गर्न सक्नुहुनेछ होइन। सबैजना सम्पर्क गरेर यो गुरुकुललाई अझै माथि स्तर उन्नति गराएर चाहिँ यो गुरुकुललाई अझै राम्रो बनाउने हाम्रो एउटा सोच सिद्धान्तमा हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा बोक्दछौँ। र यो श्रावण महिनामा यहाँ प्रत्येक दिन अभिषेक चल्छ, रुद्राभिषेक चल्छ। हजुरहरूले पनि आफ्ना सन्तानको नाममा, कुलपितृका नाममा, सबैका नाममा आएर यहाँ गर्न सक्नुहुन्छ। र फेरि फेरि पनि तपाईँहरू समक्ष हामी जोडिने नै छौँ। जय महारुद्र।